कान्तिकान्तं विघ्नहरं नमामि। जय जय श्री राधा रमण हरि, जय जय नवल किशोर, जय गोपी चितचोर प्रभु, जय जय माखन चोर। भूता हुन्छ। तपाईँ हामी भन्छौँ भात खाएर अगाइन्छ होइन, हिँड्दा यसो कुद्दा एक्सर्साइज। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयम्। तपाईँ हाम्रो संसारमा 18 यसो एकपल्ट आँखा घुमाउनु भएको छ पछाडि।
श्री हरि राधेश्याम। समादरणीय सज्जन भक्तवृन्द, यो दार्जिलिङ जिल्लाको अति पावन भूमि हिमालय क्षेत्र जसलाई पेशोक ग्राम अन्तर्गत काली मन्दिरको दिव्य आयोजनामा हाम्रो स्थानीय गुरु हाम्रो वासुदेव भट्टराईजीको आयोजनामा 5 दिवसीय श्री गणेश महापुराणको दिव्य भव्यताका साथमा आयोजना भइरहेको छ। यस दिव्य क्षेत्रमा धर्म, संस्कार, संस्कृति साथै आफ्नो एउटा अपनत्व बुझ्नका लागि, जान्नका लागि पुराणले तपाईँ हामीलाई कुन दिशा मार्गतिर लगाइरहेको छ, कस्तो दिशा मार्ग हाम्रो धर्म रहेछ, कस्तो संस्कार रहेछ, कस्तो संस्कृति रहेछ, यी कुराहरूलाई झल्काउनका लागि यो सिङ्गो टिम यो क्षेत्रमा उपस्थित बनेको छ। यहाँनिर स्वयं मद्वारा नै कथावाचन उहाँहरूले निर्णय अनुसार मलाई नै राख्ने निर्णय गर्नुभयो र यस क्षेत्रमा कथावाचकको रूपमा म उपस्थित बनेको छु। र हजुरहरू सबैलाई स्थानीय क्षेत्रमा बस्नुहुने आमा बुवा, दाजुभाइ दिदीबहिनी, सम्पूर्ण धर्म प्राणशक्ति युवा दाजुभाइ दिदीबहिनी, सहचार सञ्चार मित्रहरू, सम्पूर्ण क्षेत्रमा रहनुहुने, बसोबास गर्नुहुने, यस क्षेत्रमा बसोबास गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामी यो गणेश महापुराण आयोजक समितिको तर्फबाट साथै हामी सम्पूर्ण गाउँवासीको तर्फबाट पनि हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ। र यस क्षेत्रमा 5 दिवसीय श्री गणेश महापुराणको एवं आनन्दता हामीले यहाँ देखिरहेका छौँ। सम्पूर्ण भक्तहरूको आगमन भइरहेको छ र यसर्थ हिजोकै दिनबाट हामीले कलशहरू स्थापना गरेर स्थानीय नगर पूर्व पूर्वाङ्ग जुन जसलाई भनिन्छ मातृका पूजा आदिबाट सम्पन्न गर्दै गर्दै आजबाट दिव्य 5 दिनसम्मको गणेश महापुराणको दिव्य कथा यहाँबाट हुनेछ। कथाको समय भने बिहानको 11 बजेदेखि 2 बजेसम्मको रहेको छ। बेलुकाको समय 6 देखि 8 बजेसम्मको रहेको छ। यति नै जानकारी गर्दै हामी सबै पुराण सिङ्गो टिम नै हजुरहरू सबैलाई निमन्त्रणा गर्न चाहन्छौँ। हस्त जय श्री राधे। र साथमा हाम्रो स्थानीय गुरुबाट केही आमन्त्रण सहितको केही दुई शब्द उहाँहरूले राख्नुहुनेछ।
र हिजो 12 तारिकदेखि हाम्रो र गैरी धाराबाट पानी उठाएर सबै पेशोक विश्व शान्ति, अहिले विश्वमा लडाइँ झगडा अशान्ति भइरहेको छ, यो विश्व शान्ति, विश्व झगडा चाहिँ सबैभन्दा छिटो शान्ति होस् भन्ने हेतुले कतै न कतै हाम्रो सन्तानहरू पनि, हाम्रो सबै नेपाली दाजुभाइ दार्जिलिङकोमा बसोबास गर्नेहरू पनि वहाँनिर गएर बसेको छ, रोजगारको लागि गएर बसेको छ। उनीहरूलाई त्यस्तो प्रकारको केही विघ्न बाधा नआओस् र छिटै नै विश्व शान्ति भएर जाओस् भन्ने हेतुले यहाँ गणेश पुराण गरेको छ। गणेश भगवान सबैको दैलोमा बसेर सबैको रक्षा गरेर सङ्कटलाई मोचन गरिदिया जाओस् भनेर इच्छा पूर्ण होस् सबैको भन्ने हेतुले गर्दाखेरि यहाँनिर कति दैविक प्रकोपहरू हुन्छ, कति भुइँचालोहरू जान्छ, कति पहिरोहरू जाँदैछ, कति गाडी दुर्घटनाहरू हुँदैछ। यो घटनाहरूबाट चाहिँ सबै शान्ति होस् भन्ने हेतुले चाहिँ विश्व शान्ति हेतुले चाहिँ हामीले यहाँ गणेश पुराण आयोजित गरेका छौँ। र हाम्रो यो पुराण बिहान 7 बजीदेखि पूजा भएर 9 बजीसम्म पूजा हुन्छ। 9देखि 10 बजीसम्म एकछिन विश्राम भएर फेरि कथा हाम्रो करिबन करिबन 3 बज्छ होला कथामा। 3 बजी पछाडि हाम्रो विश्राम हुन्छ। अनि बेलुकाको हाम्रो जुन प्रवचनको कार्यक्रम हुन्छ यो 7 बजीदेखि 8 बजीसम्म 1 घन्टा रहनेछ। प्रत्येक दिन हाम्रो यसरी नै चल्नेछ र अन्तिम दिन 17 तारिक चाहिँ हाम्रो यहाँ कथा पनि चल्नेछ। अनि पूर्ण हामीले चाहिँ हवन कर्म गर्नेछौँ।
1 बजे
पूर्ण आहुति हाम्रो 1 बजी पूर्ण हुन्छ। त्यसले गर्दाखेरि सबैजना भक्तगणहरूले आफ्नो आफ्नो घरबाट तिल जौ यसो अन्नहरू ल्याएर यहाँनिर हवन गरिदिने। हवनको माध्यमले अहिले कति पनि हाम्रो हावापानीमा दूषित भएको छ, यो दूषित हावापानीलाई पनि शुद्ध गरिदिने अनि सुख शान्ति प्राप्त भएर जाने, ऐश्वर्यहरू बढ्ने, सबैलाई रोग कष्ट लागेको छ त्यो रोग कष्टहरू निवारण भएर जाइदिने, सबैको नानीहरू कुसङ्गतमा लागेको छ भने सुसङ्गतमा प्राप्त भएर जाओस्, सबैको दीर्घायु होस्, सबै नानीहरूले पढेर विद्वान होस्। र जति पनि यहाँ हामीले पितृहरूको फोटो राखेको छौँ उनीहरूले 84 लाख नर्क तरेर जाओस्, यमलोक तरेर जाओस्, विष्णुलोक पनि तरेर जाओस् र देवतालोकमा गएर बास गरिदियोस्, वैकुण्ठ धाममा गएर बास गरिदियो भन्ने हेतुले गरेको छ। त्यस्ता पितृहरूले हामीलाई आशीर्वाद दिउन्। जस्तै हाम्रो पनि सन्तानमा वेद वेदाङ्ग पढ्ने कोही विद्वानहरूको पनि जन्म होस्, सबैको रोग कष्ट निवारण भएर जाओस्। अनि हाम्रो यो परिवारमा कसै पनि कसै घरमा माग्नु जानु नपरोस्, माग्नु आउने अतिथिलाई एक मुठी दिनु सक्ने क्षमता भएको होस्, हामीमा पनि त्यो गुणहरू भरियोस् भनेर हामीले यो पूजाको आयोजन गरेको छ। धन्यवाद। हाम्रो
यस कार्यक्रममा विशेष गरेर 5 जनाको सहभागिता रहनेछ। 5 जना गुरु पुरोहितको समूहका साथमा अनि सङ्गीतकारहरू हाम्रो भजन गाउने समिति जुन छ उहाँहरू 5 जना हुनुहुन्छ। एकजना गाउने, एकजना किबोर्ड वादक, एकजना अक्टोप्याड बजाउने, एकजना बाँसुरी वादक र एकजना ढोलक वादक, तबला वादक, त्यसो गरेर हाम्रो झाँकीमा हुनुहुन्छ। श्यामसखा भजन मण्डली हाम्रो भजन मण्डलीबाट हुनुभयो भने अङ्कित छेत्रीहरूको गुरुको वाहन हुनुहुन्छ र साथै झाँकीमा हाम्रो तिलक भण्डारीजी हुनुहुन्छ सिक्किमबाट। दिव्य देवलीलाहरू, राक्षसका लीलाहरू, कहिले मान्छे बन्ने, कहिले राक्षस बन्ने, यस्ता देवलीलाहरू देखाउने हाम्रो झाँकीका रूपमा तिलक भण्डारीजी। यसै गरी 7 जनाको उहाँको टिम र 5 जनाको टिम हाम्रो गरेर जम्मा 11 जनाको टिम यस क्षेत्रमा समुपस्थित बनेर दिव्य कार्यक्रम आयोजना भइरहेको छ। सबैजनालाई निमन्त्रणा साथै राधे राधे।
राधे।